मादल मात्र होइन, तबला, गिटार, क्याजुन जेसुकै बजाउनुहोस् हैन, हार्मोनियम जेसुकैमा पनि त्यही जितले रोल त गरिराखेकै हुन्छ। तर मादलका सन्दर्भमा आज मैले भन्दैछु है, त्यो निराश बनाउने मुख्य कुरा भनेको गणना हो। गणना भन्दा बित्तिकै ए गणना सुनिरहेको भन्ने लाग्ला। त्यसको कुनै शब्द सुन्नु र त्यसको भित्र अनुभवसहित समझ हुन्छ नि, भित्र यस्तै रहेछ भनेर ठम्ब्याउने के, यो यस्तै रहेछ भनेर ठम्ब्याउने जुन कुरा छ त्यो चाहिँ महत्त्वपूर्ण। अनि त्यो गणना हो, ल ठिक छ, त्यो गणना भनेर बुझ्यो। अब त्यो गणना कसरी त, किन त्यसले निराश बनाउँछ भन्ने कुरा अब हामी जानौँ है। अब के छ भने सङ्गीतमा कुरा नबुझिकन अभ्यास गरियो भने धेरै समय लागेको हुन्छ, छिट्टो गर्छु भन्ने लाग्छ, झन् झन् ढिलो हुन्छ। अब गणना चाहिँ जस्तो हामीले एउटा उदाहरणै छ, जस्तो धिन ताङ तत् धिन ताङ भनेर जस्तो यो सुन्दा बित्तिकै कसैले सुनेर पनि यो बजाउनुहुन्छ, जस्तो त्यो सुनेर पनि बजाउन सक्नुहुन्छ। अब यसलाई छिट्टो बजाउँदा ल यति आयो। यो चरणमा नआएका साथीहरूलाई पनि छुट्टै कुरा छ, ल यो चरणमा आइसकेका साथीहरूलाई पनि त्यहाँ दुई प्रकारका समझका कुराहरू आउँछन्। एउटा चाहिँ अनकन्सियसली केही समझ भएको छ, मिलेको छ नि त है, एक हिसाबले अनुकरण जन्य समझ भयो। अर्को चाहिँ सचेततापूर्वक गरिएको समझ, त्यो भनेको कस्तो भने जस्तो तपाईँको अब धिन ताङ तत् धिन ताङ भित्र धिन ताङ तत् धिन ताङ धिन ताङ भित्र मैले देखिन्न, लेखेर पनि यहाँ लेखिन्न, भित्र छ, समय छ, समयभित्रमा हाम्रो खण्ड पनि छ। समय मात्र हो र समयका टुक्रा मात्र होइन, समयका टुक्रासँगै यहाँ यहाँ भनेर हाम्रो मनको सोचले त्यहाँ निर्देशन गरिराखेको छ नि, यो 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 भनेर ठम्माइराखेको छ नि, हो त्यो ठम्म्याइ र समयको अन्तर सम्बन्ध है, हो त्यो हो गणना है। गणना चाहिँ समय त छ, तर टक टक हामीले अवधिको मात्र बराबर वितरण गरेर त्यो गर्ने ठम्म्याइ चाहिँ पहिला त्यो जान्नु पर्यो कुरा चाहिँ त्यो गणना चाहिँ त्यही हो है, त्यो चाहिँ पहिला जान्नुपर्छ। अब गणना कसरी विकास गर्ने भन्ने कुरा चाहिँ यसभन्दा अगाडिका भिडियोमा मैले धेरै कुरा भनेको छु, तर पनि छोटकरी भन्नुपर्दा यसमा पनि विभिन्न प्रकारको हुन्छ आफ्नो आफ्नो स्वभाव, तर समग्रमा भन्नुपर्दा यसको सूत्र भनेको मनको घडी कसैको चलेको छ भने नहल्लिकन धिन ताङ तत् धिन ताङ यो रिडिङ पनि सिधै पनि हुन सक्छ, तर कसैको मनको घडी चलेको छैन भने हामीले धिन ताङ तत् धिन ताङ त्यहाँ झट्का चलेर त्यो यहाँनिर हो भनेर चलेर ब्रेनले थाहा पाएर अनि ठक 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 अङ्गलाई चाहिँ त्यहाँ आदेश दिन सक्ने भयो कि भएन, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन जान्छ है। हो त्यो भएर चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा त्यो धिन ताङ तत् धिन ताङ भनेर त्यो बिट फोड्नतिर जानु पर्यो। पहिले ताल बजाउनतिर लागेर त्यो क्षणिक उपलब्धि हुने, क्षणिक प्रसन्नता, पछि फेरि के हुन्छ त्यसको भिन्नता, त्यसका गतिमा हुने परिवर्तन होइन, फरक फरक गीत गाउँदा फरक फरक गति हुन्छ, यस्ता फरक फरक गतिको भिन्नता होइन। त्यस्तोमा फेरि यही ताल पनि, यही जानेकै कुरा पनि, जानेकै ठेका पनि हामीले लगाउन नसक्दा निराश भइन्छ। कुनै कुनै कुरा मिलेको छ, कहीँ मिलाउन सकिन्न, जानेको छ मिलाउन सकिन्न है, निकै निराश बनाएको हुन्छ। मैले सङ्गीत सिकाउने क्रममा धेरै साथीहरूलाई त्यस्तो भएको देखेको छु है। हो त्यसले गर्दाखेरि सुरुमा यस्ता कुराहरूमा जोड दिनुहोस् भनेपछि जोड दिने होइन, मलाई यति त आइ त हाल्यो, म अर्को स्टेप भन्ने कुरा हुने भयो होइन। त्यसले गर्दा के भयो, अब छिटो जान खोज्दाखेरि ढिलो हुने भयो। कहिलेकाहीँ हामीले छिटो छिटो ल केही चिज बनाउने भन्यो भने त्यसको बेसिक नबनाइकन माथि फटाफट बनायो भने त्यो फेरि भत्किन्छ, फेरि बनायो फेरि भत्किन्छ, फेरि बनायो फेरि भत्किन्छ। त्यसैले हामीले चाहिँ के गर्नुपर्छ भने महत्त्वपूर्ण कुरा र आधारभूत कुरालाई अत्यन्तै सचेततापूर्वक सुरुमै त्यसमा चाहिँ पकड जमाउन अनिवार्य आवश्यक हुन्छ। अब यसको चाहिँ कसरी बच्ने एकछिन अभ्यास हामी उदाहरणबाट पनि हेरौँ है। जस्तो हामीले अहिले यहाँ यो चाहिँ हामीले झ्याउरे तालको हो, झ्याउरे तालको एउटा उदाहरण के छ यहाँ, धिन ताङ तत् घिन धिन ताङ तत् घिन ताङ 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 छ नि। हेर्नु त धिन ताङ, यो टाइमको यस्तो छ कि न देख्दा देखिन्छ, न छुन सकिन्छ, कुनै अब्जेक्ट होइन। त्यसमा चाहिँ रेखा कोर्दा पनि देखिने ग्राफ भनेर बुझ्नको लागि, तर अब टाइम चाहिँ छुट्टै यस्तै मनन गर्ने समयलाई जस्तो हामीले रेखाहरू कोर्न सक्छौँ, लम्बाइको चाहिँ हामीले अनुभव तुलना गरेर देख्न सक्छौँ। भनेपछि हाम्रा यी ज्ञानेन्द्रियले समय देख्दैन। हामी संसारमा कोही नभए पनि समय त हुन्छ। समय छ भन्ने मान्छे नभए पनि समय छ, समय छैन भने पनि समय त छ। ड्युरेसन त छ, केही त बित्छ। एउटा रिफरेन्सपछि अर्को रिफरेन्सको ग्याप त हुन्छ, तर चाहिँ त्यो समयलाई हामीले के गर्नुपर्छ, साधना गर्नको लागि त्यसको गणना र मनको बुझाइका बिच तालमेल गर्नको लागि पटक पटक अभ्यास, धिन ताङ धिन ताङ। अब हामीले के गर्नु पर्यो, यो जस्तो ठिकै छ, सुरुमा मादल बजाउनको लागि यो पनि अभ्यास गर्ने, सिधै मादलमा पनि गर्ने, सिधै मादलमा पनि अभ्यास गर्ने, तर त्यो मादल छोडेर धिन ताङ धिन ताङ त्यो मुखले बोलेको भन्दा पनि अझ त्यो साउन्ड भन्दा पनि भित्रको त्यो विषय पनि भनेर पटक पटक अभ्यास गर्ने। यो रियाजको मुख्य रियाज यो, यसमा आधारित भएर टङ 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 त्यो फ्रेम छ। त्यो गाउँदाखेरि बिचमा गाइएला, कति छोडिएला, के गरिएला, त्यो अलग कुरा, कहीँ टाइम बिर्सेर पनि फेरि अनिबद्ध निबद्ध अभ्यास पनि होला, तर त्यसको फ्रेम चाहिँ चलिरहेको, चाहे साह्रै हार्मोनियममा र र र र र र र र र जेसुकै भन्नुहोस् है, कुन ताल हो त्यहाँ होइन, ठ्याक्कै द र र बिचमै अर्को नोट भन्नुपर्छ नि, द र डबल, त्यो सस्टेन हुन्छ, विस्तार हुन्छ होइन, स्पेस हुन्छ, त्यो आफ्नो हुन्छ। तर मादल मात्र होइन, गिटार मात्र होइन, हार्मोनियम मात्र होइन, सबैमा चाहिँ गणनाले चाहिँ धेरै रोल गरेको हुन्छ। मादलको सन्दर्भमा आज मैले तपाईँहरूलाई यो जानकारी गराएँ। यसकै आधारमा अन्य बाजा र अन्य गीतको कुराहरू पनि बुझ्नुहोला। गणनाको यति धेरै महत्त्वपूर्ण छ होइन, गणनाको भूमिका, यसबारेमा तपाईँहरूले एकदम ध्यानपूर्वक यसलाई चाहिँ चासो दिएर यसलाई चाहिँ दैनिक चाहिँ रियाज गर्नुहोला। खालि सारेगामा सुर मात्रै लगाएर रियाज गरेर समय व्यतीत नगर्नुहोला। त्यो गर्नुहोला, त्योसँगै यो पनि गर्नुहोला। यस दुवैले समय सँगसँगै सँगसँगै लिँदै जाउँ है, अनि मात्र विकास हुन्छ। मैले यो अत्यन्तै महत्त्वपूर्ण उपयोगी यो जानकारी तपाईँहरूलाई गराएँ। रियाज गर्दै गरेका साथीहरू र गणनाको भित्र हुन्छ नि म्युजिकल क्लब चलेका साथीहरू र मनन भएका साथीहरूले धेरै कुराहरू यसमा बुझ्नुभएको होला र नयाँ साथीहरूले पनि यसलाई चाहिँ मनन गर्नुहोला। मैले यति निवेदन गर्दै अनि सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै गहन, गहिरा र महत्त्वपूर्ण उपयोगी जानकारी लिएर आउने यस म्युजिक डिसिलर युट्युब च्यानललाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको सङ्गीत कक्षाबाट बिदा माग्छु। धन्यवाद।
नमस्कार,